जसले जतिसुकै टाउको फोडे पनि, खाँबो चिथोरे पनि, आत्महत्या गर्ने कोसिस नै गरे पनि, तर कृपया आत्महत्या चाहिँ नगरिहाल्नुहोस् है। अथवा 65 लाख त धरौटी लियो नि भनेर घिउको लड्डु महसँग खाए पनि हिजोको कास्की जिल्ला अदालतको थुनछेक आदेशपछि रवि लामिछानेको जित भएकै हो। बाख्राकाजी लगायत काङ्ग्रेस र एमालेको लज्जास्पद हार भएकै हो। रवि लामिछानेले न्याय पाएकै हुन् र सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको थियो भन्ने कुरा पनि जिल्ला अदालत कास्कीले प्रमाणित गरिदिएकै हो र रवि लामिछाने विरुद्ध जबरजस्ती लगाइएको सम्पत्ति शुद्धिकरणको मुद्दाबाट पनि रवि लामिछानेले अप्रत्यक्ष रूपमा क्लिन चिट पाएकै हुन्। तर कसरी, त्यो पनि म भन्छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, सबैभन्दा पहिला कास्की जिल्ला अदालतले थुनछेक आदेशमा के भनेको रहेछ त्यो हेरौँ। यहाँ भनिएको छ, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटीमा रवि लामिछानेलाई छोड्नु भनेर। अब फेरि एकपटक मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68मा के लेखिएको रहेछ त्यो हेरौँ। साथीहरू, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68मा अभियुक्तसँग धरौट वा जमानत वा चेक जमानत लिने भन्ने शीर्षकमा उपदफा 1मा लेखिएको छ, दफा 67 को अवस्थामा हुनेमा बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्नेछ भनेको छ। यहाँ प्रष्ट रूपमा के भन्यो भने दफा 67 को अवस्थामा हुनेमा बाहेक भनेको छ। भनिसकेपछि अब दफा 67मा के रहेछ त एकपटक त्यो पनि हेरौँ। साथीहरू, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67मा अभियुक्तलाई थुनामा राख्ने भन्ने शीर्षकको उपदफा 1मा देहाएको कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाई पूर्वपक्षको लागि थुनामा राख्नेछ भन्दै यहाँ तीनवटा कसुरको नाम क ख ग गरेर दिएको छ। यो भन्नुको मतलब दफा 67 को क ख र ग बमोजिमको कसुर प्रमाणित हुने कुनै आधार भएको भए मात्रै अदालतले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने थियो। यी तीनवटा कसुर हुने कुनै पनि आधार र प्रमाण नदेखेको कारणले नै अदालतले रवि लामिछानेलाई दफा 68 बमोजिम धरौटीमा रिहा गरेको। त्यसो हो भने पूर्वपक्षको लागि थुनामा जान सक्ने आधार के के रहेछन् त? कमा रहेछ जन्मकैदको सजाय हुन सक्ने कसुर, अब रवि लामिछानेको त्यस्तो होइन। त्यसै गरी खमा के रहेछ भने 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 वा 2 अन्तर्गतको कसुर भनेको छ। यो कुरा एकदम महत्त्वपूर्ण छ है, यो खण्ड ख राम्रोसँग बुझ्नु होला। यहाँ मुलुकी अपराध संहिताको दफा 67 को 1 को खले के भनिदियो भने 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अनुसूची 1 र 2 अन्तर्गतका कसुर यदि प्रमाणित हुने मनासिब आधार अथवा प्रमाण देखिएको भए अदालतले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा पठाउने थियो। अब अदालतले रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा नपठाएर दफा 68 बमोजिम धरौटीमा छोड्यो भन्नुको अर्थ रवि लामिछानेलाई लगाइएका कुनै पनि कसुरहरूमध्ये उनलाई 3 वर्षभन्दा बढी जेल हुन सक्ने अथवा सजाय हुन सक्ने मुनासिब आधार र प्रमाण अदालतले देखेन। यो भन्नुको मतलब हो रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधेर लगाइएको जुन सङ्गठित अपराधको मुद्दा र सम्पत्ति शुद्धिकरणको मुद्दा थियो, यसलाई त अदालतले सिधै अस्वीकार गरिदियो। किनकि यदि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध प्रमाणित हुने कुनै मुनासिब आधार र प्रमाण देखेको भए उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने नै थियो। किनकि यदि त्यस्ता कसुरहरू प्रमाणित भयो भने रवि लामिछानेलाई 3 वर्षभन्दा बढी जेल हुने थियो। पठाएन भन्नुको मतलब अप्रत्यक्ष रूपमा अदालतले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दालाई रिजेक्ट गरिदियो, अस्वीकार गरिदियो अथवा उनलाई अप्रत्यक्ष रूपमा क्लिन चिट दियो।
मैले सुरुमा बाख्राकाजी लगायत काङ्ग्रेस र एमालेको लज्जास्पद हार भयो, त्यसै गरी सरकारले राजनीतिक प्रतिशोध साधेकै थियो भन्ने कुरा पनि प्रमाणित भयो भनेर भनेको थिएँ नि। हो, यही नै हो। रबि लामिछानेलाई यदि सहकारी ठगीमा दोषी करार गर्न सकिएन भने कसरी हुन्छ? सङ्गठित अपराधको मुद्दा लगाएर हुन्छ कि अथवा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर हुन्छ कि कसरी हुन्छ? जिन्दगीभरि जेल कोच्ने अथवा नैतिक पतन हुने गम्भीर फौजदारी मुद्दा लगाएर उसलाई जिन्दगीभरि राजनीतिमा आउन नदिने गरी प्रतिशोध साधेर यिनीहरूले दुनियाँथरी मुद्दा लगाएर 17-18 वर्षसम्म जेल सजायको माग गरेका थिए नि, 32-33 करोडको बिगो दाबी गरेका थिए नि। हो, त्यो सबै कुरालाई त अदालतले अस्वीकार गरिदियो अथवा मुनासिब आधार र प्रमाण देखिएन भनेर उनलाई धरौटीमा रिहा गरिदियो। यो भन्नुको अर्थ काङ्ग्रेस र एमालेको लज्जास्पद हार होइन, सरकारले प्रतिशोध साधेको थियो भन्ने कुरा प्रमाणित भएको होइन। यदि लज्जास्पद हार भएको हुने थिएन र सरकारले प्रतिशोध साधेको भन्ने कुरा प्रमाणित नभएको भए र सरकारले आफ्नो हार स्वीकार नगरेको भए के हिजो रबि लामिछानेलाई यत्तिकै छोड्ने थियो? क्र्याप झ्याप पारेर पुलिसले समातेर काठमाडौँ लिएर आउँथ्यो। किन परिवारको जिम्मा लगाएर सोध्यो त भने लज्जास्पद हार भयो, योभन्दा बढी अझ समात्न खोज्यो भने अझै अत्याचार गरेको ठहर हुन्छ, मुख देखाउन पनि लाज हुन्छ भनेर रबि लामिछानेलाई छोडेको होइन। यो त सबैले बुझेका छन्। त्यसकारण साथीहरू, राजनीतिक प्रतिशोधबाट रबि लामिछानेले न्याय पाएकै हुन्, किनकि अब रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा अन्य कुनै पनि अदालतमा लगाइने छैन। काठमाडौँ जिल्ला अदालतमा पनि उनी विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा मात्रै मुद्दा लगाइएको छ। अब काठमाडौँ जिल्ला अदालत लगायत अन्य अदालतमा पनि कास्की जिल्ला अदालतको थुन्सेक आदेशलाई नै अनुनयात्मक नजिर मान्दै यिनीहरूले पनि त्यस्तै आदेश दिनेछन्, किनकि कास्की अदालतको मुद्दा मुख्य थियो, त्यहाँ धेरै बिगो कायम गरिएको थियो। त्यति धेरै बिगो कायम गर्दाखेरि त्यत्रो 15-17 वर्षसम्म कैदको माग दाबी गर्दाखेरि पनि अदालतले धरौटीमा रिहा गर्यो भनिसकेपछि त्योभन्दा कम गम्भीर, कम बिगो भएका र कम कैद सजाय माग गरिएका अन्य अदालतको थुन्सेक आदेशमा उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने कल्पनै गर्न सकिन्न।